हेलो एभ्रिवान, क्याम्बकको यो नयाँ एपिसोडमा म तपाईहरु सबैलाई स्वागत गर्दछु। आजको टपिक सुरु गर्न अगाडि म तपाईलाई एउटा सानो बिन्ती गर्न चाहन्छु। अगर तपाई हाम्रो यो च्यानलमा फर्स्ट टाइम आउनु भएको हो भने काइन्डली यो सब्स्क्राइब बटन दबाइदिनु होला अनि बेल आइकन दबाउन नबिर्सिनु होला। आजको टपिक सुरु गर्न अगाडि म तपाईलाई यो दुईटा चित्र देखाउन चाहन्छु। यो दुईटा चित्रमा आँखाले हेर्दा राम्रो लाग्ने कुन चाहिँ छ, फर्स्ट वान या सेकेन्ड वान? सबैलाई त्यस्तै लाग्यो होला जस्तो मलाई लाग्यो कि सेकेन्ड वान नै हेर्दा राम्रो छ। र अब बुझ्ने कुरा के छ भने यो खालको इमेज या पिक्चर कसरी लिने त? र आजको टपिक अफ डिस्कसन नै त्यही हो। यसलाई भनिन्छ long exposure photography. Long exposure फोटोग्राफीमा क्यामेराको सटर धेरै समयको लागि खुल्ला हुन्छ, जसले गर्दा म्याक्सिमम अमाउन्ट अफ लाइट त्यहाँभित्र पस्छ र जुन चाहिँ सब्जेक्ट त्यो सटर खुल्ला हुन्जेल मुभ गर्छ त्यो फ्रेममा एज अ मोसन ब्लर देखिन्छ। जस्तो फर इक्जाम्पल अघि मैले जुन चाहिँ फोटो देखाएँ त्यसमा मुभिङ अब्जेक्ट थियो पानी, र तपाईँले यो चित्रमा हेर्नुहोस्, पानी जुन चाहिँ मोसनमा थियो त्यसले मोसन ब्लर क्रिएट गर्दैछ र जुन चाहिँ सब्जेक्ट स्ट्याग्नेन्ट थियो जसको मोसन थिएन त्यो जस्तोको तस्तै छ। अब बुझ्ने कुरा यो छ कि लङ एक्सपोजर फोटोग्राफीको लागि सटर कति बेरसम्म खोलिन्छ, यो कुराको लागि कुनै रुल या कुनै त्यस्तो सर्टन यति हुनुपर्छ भन्ने छैन। यो as per the photographer change हुनसक्छ कि तपाईँ कतिको मोसन ब्लर आफ्नो इमेजमा चाहनुहुन्छ त्यसको आधारमा तपाईँले त्यसलाई खुल्ला राख्न सक्नुहुन्छ। अब लङ एक्सपोजर फोटोग्राफीको लागि सटर्सको जुन चाहिँ स्पिड छ त्यो 1 सेकेन्ड या 2 सेकेन्ड पनि हुनसक्छ या फिर तपाईँको रिक्वायरमेन्ट अनुसार यो 30 सेकेन्ड पनि हुनसक्छ। अब हामी लङ एक्सपोजर फोटोग्राफीको टेक्निकल पार्टमा जाउँ र फर्स्ट कुरा जुन चाहिँ हामीले बुझ्नु एकदमै जरुरी छ लङ एक्सपोजर फोटोग्राफीको लागि त्यो हो manual mode of operation of camera। किनभने manual mode of operation of क्यामेरामा हामीले जुन चाहिँ त्यो बेसिक फोटोग्राफीको प्यारामिटर्सहरू छ, सटर स्पिड, आइएसओ र एपर्चर, हाम्रो अनुसार त्यसलाई भ्यारी गर्नु सक्छौँ। र अगर तपाईँलाई यो म्यानुअल मोड अफ अपरेसनको बारेमा नलेज छैन या तपाईँले कहिले गर्नु भएको छैन भने हाम्रो प्रिभियस ट्युटोरियल्स भिडियोहरू फलो गर्नु सक्नुहुन्छ जसमा यो कुरालाई क्लियरली बुझाइएको छ। र मैले भनेको जस्तै अब हामीले फर्स्ट के गर्नुपर्छ भने आफ्नो क्यामेरालाई म्यानुअल मोडमा हाल्नुपर्छ विथ the help of त्यो डायलर बटन। र हामीले के गर्नुपर्छ भने फर्स्ट कुरा जुन चाहिँ हो बेसिक कुरा त्यो हो आफ्नो फ्रेम सेट गर्नु। कम्पोजिसन कुनै पनि फर्म अफ फोटोग्राफीको लागि एकदमै इम्पोर्टेन्ट छ र यो कम्पोजिसन बुझेर मात्रै हामीले कुनै पनि फोटोलाई फ्रेम गर्नुपर्छ। र कम्पोजिसन बुझ्नु चाहनुहुन्छ भने हाम्रो प्रिभियस भिडियोलाई फलो गर्नु सक्नुहुन्छ जसमा कम्पोजिसनको बारेमा त्यसको रुलहरू र कसरी एउटा पर्फेक्ट फोटो कम्पोज गर्ने कुराबारे डिस्कस गरिएको छ। Manual mode of operation of camera र कम्पोजिसनको बारेमा हाम्रो प्रिभियस भिडियोको लिङ्क यो तल भिडियो डिस्क्रिप्सनमा हालिएको छ र म यही आग्रह गर्छु कि तपाईँले यो ट्युटोरियल हेर्नुभन्दा अगाडि त्यो दुईटा लिङ्क गएर हेरिदिनु होला, जसले गर्दा तपाईँलाई यो ट्युटोरियल बुझ्नु एकदमै सजिलो हुन्छ। अर्को इम्पोर्टेन्ट प्यारामिटर जसलाई ध्यानमा राख्नुपर्छ त्यो हो कसरी फोकस गर्ने। अब लङ एक्सपोजर खिच्दाखेरि फोकस एकदमै इम्पोर्टेन्ट प्यारामिटर हो। अब फोकसिङ के हो भने तपाईँको जुन चाहिँ सब्जेक्टमा पोइन्ट अफ इन्ट्रेस्ट छ फोकसिङ पोइन्ट त्यहाँ राखेको हुनुपर्छ। फोकसिङको के हुन्छ भने म्यानुअल या अटो फोकस हुन्छ र यो कुरा कहाँ डिफाइन हुन्छ भने तपाईँले आफ्नो लेन्सलाई हेर्नुभयो भने त्यहाँ एउटा बटन हुन्छ, म्यानुअल फोकस, अटो फोकस। र लङ एक्सपोजर खिच्दाखेरि के गर्नुपर्छ भने पहिला त्यो बटनलाई अटो फोकसमा राखेर आफ्नो फोकस पोइन्ट सेट गर्नुपर्छ। जस्तो तपाईँको फोकस पोइन्ट सेट हुन्छ त्यसको बादमा त्यो बटनलाई म्यानुअल फोकसतिर ल्याएर छोड्नुपर्छ। यसले गर्दा के हुन्छ भने तपाईँको जुन चाहिँ ड्युरेसन अफ फोटो छ, जति लङ ड्युरेसन सटर खोलिन्छ त्यो ड्युरेसनमा तपाईँको फोकस पोइन्ट सिफ्ट हुँदैन। अगर तपाईँले अटो फोकसमा राख्नुभयो भने त्यो ड्युरेसनमा तपाईको फोकस पोइन्ट सिफ्ट भएको कारणले गर्दा तपाईको फोटो प्रपरली फोकस्ड हुँदैन। र अर्को इम्पोर्टेन्ट प्यारामिटर जसलाई हामीले लङ एक्सपोजर खिच्दाखेरि ध्यान दिनुपर्छ त्यो हो लेन्सको एपर्चर। अब हामी युजुअली के गर्छौँ भने लङ एक्सपोजर फोटोग्राफी जुन चाहिँ खिच्छौँ त्यो ल्यान्डस्केपकै खिच्छौँ, किनभने हामीलाई जुन चाहिँ त्यो एउटा नेचरमा खोला बगेको या एउटा ठुलो सिटीमा मान्छेहरू हिँडिरहेको त्यो नै एउटा लङ एक्सपोजर फोटोको म्याक्सिमम टाइम हामीले फ्रेम बनाउँछौँ। र यो केसमा के हुन्छ भने वाइड एङ्गल भएकोले गर्दा हाम्रो हरेक सब्जेक्ट जुन चाहिँ फ्रेममा छ त्यो सबै समान रूपमा फोकस हुनुपर्छ। त्यहाँ कुनै पनि कुरा आउट अफ फोकस भयो भने त्यो फ्रेमको ग्राभिटी घटेर जान्छ। त्यसको क्रममा हामीले एफ स्टपको value normally higher, numerically higher राख्नुपर्छ, that is F8, F11। मानिलिउँ हामीले कुनै स्ट्रिटमा बेलुका लङ एक्सपोजर फोटो खिच्दैछौँ भने यतिखेर हामीले अगर त्यो जुन चाहिँ स्ट्रिट लाइटहरू छ या कुनै अरू form of source of light छ त्यो हेर्दाखेरि स्टार जस्तो देखिनु छ भने त्यतिखेर हामीले एपर्चरको भ्याल्यु आइदर F11 या F14 राखेर क्लिक गर्नुपर्छ, जसले गर्दा हामी त्यो इफेक्ट पाउन सक्छौँ। र जुन चाहिँ मैले भने कि हामीले लङ एक्सपोजर युजुअली एकदम वाइड फ्रेममा या एफ स्टप न्युमेरिकली हायर राखेर खिच्छु भन्ने कुरा भने त्यो पनि के हो भने त्यो एज पर your requirement तपाईँले यसमा के गर्नु सक्नुहुन्छ भने डिफ्रेन्ट एपर्चर भ्याल्यु राखेर एकपल्ट आफ्नो रिक्वायरमेन्टको अनुसार त्यसको एक्सपेरिमेन्ट गर्नु सक्नुहुन्छ, जसले गर्दा तपाईँले भेरियस टाइप अफ रिजल्ट पाउन सक्नुहुन्छ। र म यही सजेस्ट गर्छु कि तपाईँले अझै यो कुरालाई बुझ्नु छ भने यसरी नै डिफ्रेन्ट एपर्चर भ्याल्युमा एक्सपेरिमेन्ट गर्नुहोस्, जसले गर्दा तपाईँको यो कन्सेप्ट अझै क्लियर भएर जान्छ। र अब म लङ एक्सपोजर फोटोग्राफीको सबसे इम्पोर्टेन्ट प्यारामिटर या सबसे इम्पोर्टेन्ट टर्मको बारेमा कुरा गर्नु जाँदैछु, त्यो हो सटर स्पिड। एउटा पर्फेक्ट लङ एक्सपोजर फोटोग्राफको लागि तपाईँको सटर स्पिड कति हुनुपर्छ भन्ने कुरा केले डिसाइड गर्छ भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ। अगर तपाईँको फ्रेमको सब्जेक्ट एकदम स्पिड मुभ गर्दैछ या छिट्टो यताउता हुँदैछ भने यतिखेर हामीले 1 या 2 सेकेन्डको सटर स्पिडले पनि त्यो एउटा पर्फेक्ट मोसन ब्लर पाउन सक्छौँ। फर इक्जाम्पल यो फोटो हेर्नुहोस्, यो कहाँ खिचिएको छ भन्दा एउटा सिटीमा खिचेको जहाँ मान्छे गाडीहरू एकदमै छिटो मुभ गर्दैछ। त्यसले गर्दा यहाँ कम्ती एक्सपोजर टाइममा पनि हामीले सोचेको जस्तो लङ एक्सपोजर फोटो पाउँदैछौँ। र त्यसरी नै यो अर्को इक्जाम्पल हेरौँ जसमा एउटा खोला बग्दैछ। यहाँ के छ भने एक्सपोजर टाइम हामीले अघिको जुन चाहिँ सिटीको कम्पेरिजनमा बेसी राख्नुपर्छ, किनभने त्यहाँको सिटीको गाडीको मुभमेन्ट या जुन चाहिँ मान्छेको मुभमेन्ट थियो त्योभन्दा यो पानीको मुभमेन्ट अलिकति ढिलो हुन्छ र त्यसले गर्दा त्यहाँको त्यो फोटोको कम्पेरिजनमा त्यही लेभलको स्मुथनेस या मोसन ब्लर ल्याउनुको लागि यो फोटोमा एक्सपोजर टाइम बेसी राखेको हुनुपर्छ। र यो एक्सपोजर टाइम जुन चाहिँ छ यो जुन चाहिँ सटर स्पिडले डिफाइन गर्छ, यो पनि के हो भने यो टोटल्ली तपाईमाथि एज अ फोटोग्राफर डिपेन्ड गर्छ। सपोज मानिलियो तपाईँको फ्रेममा तपाईँको जुन चाहिँ सब्जेक्टहरूको मोसन छ त्यो अलिक कम्ती छ, मतलब अलिक बिस्तारी हिँड्दैछ या मुभमेन्ट कम्ती छ भने त्यतिखेर हामीले सटर स्पिड निकै हाई राख्नुपर्छ, that is 10 second, 20 second या 30 सेकेन्ड। नर्मली एउटा क्यामेराको maximum exposure time, that means maximum shutter speed 30 second हुन्छ। अब यसको मतलब यो होइन कि हामीले खालि 30 सेकेन्डको लागि मात्रै एक्सपोज गरेर एउटा कुनै लङ एक्सपोजर फोटो लिन सक्छौँ भन्ने कुरा होइन। यहाँ के हुन्छ भने त्यो 30 सेकेन्डदेखि बाहेक क्यामेरामा एउटा मोड हुन्छ जसलाई हामी बल्ब मोड भन्छौँ। र अब बुझ्ने कुरा के छ भने यो बल्ब मोड भनेको के हो। अगर हामीले क्यामेरालाई जुन चाहिँ सटरको भ्याल्यु म्याक्सिमम गराउनुको लागि बल्ब मोडमा हाल्छौँ त्यतिखेर के हुन्छ भने हामीले जतिखेरसम्म क्यामेराको सटर बटनलाई प्रेस गरेर राख्छौँ त्यतिखेरसम्म सटर खुल्ला हुन्छ र जसो छोड्छौँ त्यहाँबाट सटर बन्द हुन्छ। यसले गर्दा के हुन्छ भने हामीले हाम्रो रिक्वायरमेन्ट अनुसार त्यो सटरलाई खुल्ला राख्न सक्छौँ र हाम्रो रिक्वायरमेन्ट अनुसार एउटा पर्फेक्ट फोटो क्लिक गर्नु सक्छौँ। तर बल्ब मोडमा के छ भने त्यत्रो लामो बेरको लागि सटर खुला राख्नुको लागि हामीले जुन चाहिँ हातले त्यसको सटर बटन प्रेस गर्छौँ, त्यसले गर्दा त्यो क्यामेरा सेक हुने चान्सेस हुन्छ र अन्नेसेसरी ब्लर हुन्छ फोटोमा, जसले गर्दा तपाईँको एउटा फ्रेम या पुरा फोटो नै बिग्रिनु जान्छ। यो प्रब्लम नआओस् भनेर धेरैवटा उपायहरू हामी युज गर्नु सक्छौँ, जस्तो कि त्यो क्यामेरासँग एट्याच गर्ने either wireless or wired remote पाउँछौँ। त्यसले गर्दा के हुन्छ भने हामीले क्यामेराको सटर बटन नछोई त्यो रिमोटको थ्रुबाट नै त्यो सटर बटनलाई प्रेस गरेर होल्ड गरेर खुला राख्न सक्छौँ र जस्तो त्यो हाम्रो एक्सपोजर टाइम भइसक्छ त्यहाँबाट त्यसलाई रिलिज गऱ्यौँ भने पनि त्यो विदाउट सेक हामीले बल्ब मोडमा लामो समयको लागि सटरलाई खुला राख्न सक्छौँ। र अर्को इम्पोर्टेन्ट प्यारामिटर जसलाई हामीले ध्यान दिनुपर्छ लङ एक्सपोजर खिच्दा, त्यो हो आइएसओ। आइएसओले के गर्छ भने जुन चाहिँ हामीले एउटा प्रिडिफाइन्ड सटर स्पिड र एपर्चरमा लाइट ब्यालेन्स गर्नु सक्दैनौँ, with the help of ISO हामीले त्यो कुरालाई ब्यालेन्स गर्नु सक्छौँ। अब आइएसओको माध्यमले कसरी चाहिँ त्यो फोटोको एक्सपोजर ब्यालेन्स गर्ने भन्दा त्यो जुन चाहिँ हाम्रो नर्मल क्यामेराको स्क्रिनमा फोटो खिच्दाखेरि एउटा मिटर आउँछ जो माइनस र प्लस हुन्छ र बिचमा जिरो हुन्छ। हामीले जब सटर स्पिड र एपर्चर फिक्स गर्छौँ त्यहाँबाट हामीले त्यो जुन चाहिँ लाइट मिटर भन्छौँ त्यसको त्यो पोइन्ट हेर्नुपर्छ। त्यो अगर नेगेटिभ साइडमा छ, जिरोदेखि कम्ती भ्याल्यु छ भने हामीले त्यतिखेर आइएसओ बढाउनुपर्छ र त्यसरी नै अगर त्यो पोइन्टर पोजिटिभ साइडमा छ, that means जिरोदेखि माथि छ भने त्यसलाई जिरोमा ल्याउनको लागि आइएसओ घटाउनुपर्छ, जसले गर्दा गिभन सटर स्पिड र एपर्चरमा हामीले एउटा पर्फेक्ट आइएसओ सेट गरेर एउटा well balanced long exposure photo खिच्न सक्छौँ। लङ एक्सपोजर फोटोग्राफीको कतिवटा टिप्स र ट्रिक्सको बारेमा चर्चा गर्छु। फर्स्ट कुरा हामीले जान्नुपर्ने के छ भने लङ एक्सपोजर फोटोग्राफी खिच्दाखेरि हाम्रो क्यामेराको सटर निकै बेरसम्म खुल्ला भएकोले गर्दा त्यहाँ मोसन ब्लर आउने चान्सेस हुन्छ र त्यसलाई बचाउनुको लागि हामीले दुईटा कुरा युज गर्न सक्छौँ। र एउटा फर्स्ट एन्ड फरमोस्ट जुन चाहिँ एकदमै जरुरी छ त्यो हो एउटा स्टिडी ट्राइपड। तपाईँको एउटा स्टिडी ट्राइपड छ भने त्यो केसमा हामीले रिमोट युज नगर्दा पनि हुन्छ। कसरी रिमोट युज नगर्दा पनि हुन्छ भन्ने कुरा बुझ्नुको लागि के छ भने हाम्रो क्यामेरामा टाइमर बटन हुन्छ र त्यो टाइमर बटनमा हामीले टाइमर सेट गऱ्यौँ, आइदर 2 सेकेन्ड, 5 सेकेन्ड या 10 सेकेन्ड सेट गऱ्यौँ भने के हुन्छ भने हामीले जस्तो बटन सटरको बटन प्रेस गर्छौँ, जब त्यो 2 सेकेन्ड या 5 सेकेन्ड या 10 सेकेन्ड टाइम पुग्छ तब मात्रै त्यो सटर एक्चुअली एक्टिभेट हुन्छ र त्यसले गर्दा के हुन्छ भने यो क्यामेरा सेक प्रब्लम हुँदैन। र नेक्स्ट टिप्स जुन चाहिँ लङ एक्सपोजर फोटोग्राफीमा जरुरी हुन्छ त्यो हो युज अफ रिमोट। मैले अघि भनिहालेँ सेक घटाउनुका लागि रिमोट युज गर्नुपर्छ, तर रिमोट पनि भेरियस प्रकारको आउँछ, जस्तो कि वायर्ड भयो, वायरलेस भयो र अहिलेको कतिवटा प्रेजेन्ट डे क्यामेराहरूमा वायरलेसली हामीले त्यसलाई फोनमा कनेक्ट गर्न सक्छौँ, either through Bluetooth or WiFi। र यो केसमा के हुन्छ भने तपाईँको एउटा स्मार्टफोनले पनि त्यो रिमोटको काम गर्छ। र एउटा इम्पोर्टेन्ट टिप जुन चाहिँ लङ एक्सपोजर फोटोग्राफीमा जान्नु एकदमै जरुरी छ त्यो हो image stabilization function of lens. अहिलेको जतिवटा लेन्सहरू आउँछ त्यसमा के हुन्छ भने एउटा इमेज स्टेबिलाइजेसनको लागि आइदर कतिवटामा त्यसलाई भिआर भनिन्छ, कतिवटामा IS भनिन्छ, त्यो एउटा बटन दिएको हुन्छ। त्यो अन गरेपछि हाम्रो जुन चाहिँ इमेज क्लिक गर्दाखेरि जुन चाहिँ सेकी इफेक्टहरू आउँछ या मोसन ब्लरहरू आउँछ त्यसलाई रोक्नुको लागि त्यो बटन दिएको हुन्छ। र त्यो फिचर अहिले लेन्समा मात्रै होइन, मिररलेस क्यामेराको बडिजमा पनि आएको छ, जसले गर्दा एकदमै हामीले ह्यान्डहेल्डमा पनि स्टेबल सट लिनु सक्छौँ। तर यो फङ्सन चाहिँ हामीले जब लङ एक्सपोजर खिच्छौँ त्यतिखेर अफ राख्नुपर्छ। That means यो IS या भिआर बटन जुन चाहिँ छ लेन्सको त्यसलाई अन नराखेर अफ गर्नुपर्छ। र यो अफ राख्दाखेरि के हुन्छ भने तपाईँको जुन चाहिँ सब्जेक्टको मोसन छ, जुन चाहिँ मोसन ब्लर हामी लङ एक्सपोजरको थ्रु पाउन चाहन्छौँ त्यो पर्फेक्टली पाउन सक्छौँ।
युजली हामी long exposure photo either early morning या इभिनिङमा खिच्छौँ, किन भन्दाखेरि यतिखेर अमाउन्ट अफ लाइट जुन चाहिँ सराउन्डिङ लाइट हुन्छ त्यो एउटा लङ एक्सपोजर फोटोलाई एक्सपोज गर्नुको लागि अप्टिमम हुन्छ। तर के हुन्छ भने जब हामीले त्यही कुरा दिनमा गर्छौँ यतिखेर के हुन्छ भने जुन चाहिँ अमाउन्ट अफ लाइट सराउन्डिङमा हुन्छ त्यो निकै बेसी हुन्छ, जसले गर्दा त्यो जुन चाहिँ लङ एक्सपोजर फोटो हुन्छ त्यो ओभर एक्सपोज हुने चान्सेस हुन्छ, किनभने हाम्रो लङ एक्सपोजर फोटोमा सटर निकै बेरसम्म खुल्ला भएकोले गर्दा त्यो अमाउन्ट अफ लाइट जुन चाहिँ छ त्यो सेन्सरमा बेसी परेकोले गर्दा ओभर एक्सपोज हुने चान्सेस हुन्छ। र यसको लागि हामीले के गर्न सक्छौँ भने एउटा एनडी फिल्टर भन्ने कुरा क्यामेरामा एट्याच गर्न सक्छौँ। एनडी फिल्टर भनेको न्युट्रल डेन्सिटी फिल्टर हो। यसले के गर्छ भने हाम्रो जुन चाहिँ नेचुरल लाइट छ त्यो लाइटलाई जुन चाहिँ सेन्सरमा पस्दैछ रिड्युस गरिदिन्छ। यसले गर्दा के हुन्छ भने मध्य दिउँसो पनि त्यो जुन चाहिँ अमाउन्ट अफ लाइट सेन्सरमा पस्छ यो फिल्टरले त्यसलाई ब्लक गरेर त्यही अमाउन्ट अफ लाइटमा पनि एउटा पर्फेक्टली एक्सपोज फोटो निकाल्न सक्छौँ। यसले गर्दा के हुन्छ भने जुन चाहिँ त्यो लाइटमा ओभर एक्सपोज हुने फोटो थियो त्यो पनि नर्मल्ली एक्सपोज हुन्छ। र यति भन्दै आजको क्यामवर्कको एपिसोड म यहीँ टुङ्गाउन चाहन्छु। र अब तपाईँहरूलाई एउटा सुझाव के दिन चाहन्छु भने यो जतिवटा कुरा मैले तपाईँलाई भने यो कुरालाई तपाईँले जबसम्म आफ्नो क्यामेरामा सेटिङ गरेर एक्सपेरिमेन्ट गर्नु हुँदैन, जबसम्म सुट गर्नु हुँदैन आफैले, जबसम्म तपाईँले यो प्यारामिटर्सहरूलाई भ्यारी गर्दै रिजल्ट हेर्नु हुँदैन तबसम्म यो कुरा तपाईँलाई क्लियर हुँदैन। र म तपाईँलाई यही आग्रह गर्छु कि काइन्डली तपाईँहरू यो भिडियोको आधारमा प्र्याक्टिस गर्नुहोस्। सटर स्पिड, एपर्चर, आइएसओको भ्याल्यु भ्यारी गर्दै हेर्नुहोस् कतिखेर कस्तो रिजल्ट आउँछ भनेर। यसले गर्दा के हुन्छ भने तपाईँ अझै पर्फेक्ट हुँदै जानुहुन्छ। र म आशा गर्छु कि आजको यो टपिक तपाईँलाई क्लियर भयो होला भनेर। र पनि अझै कुनै टपिकहरू छ जुन चाहिँ तपाईँले यहाँबाट बुझ्नु भएन या अरू कुनै नयाँ टपिक जसको बारेमा तपाईँ चाहनुहुन्छ कि हामी डिस्कस गरौँ भनेर, त्यसलाई काइन्डली तल कमेन्ट सेक्सनमा लेखिदिनु होला, जसले गर्दा हामी फ्युचरमा त्यो रिलेटेड भिडियोज या त्यो टपिकलाई कभर गरेर कुनै भिडियो तपाईँको अगाडि ल्याउन सकौँ। र आजको टपिक तपाईँलाई मन परेमा काइन्डली लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।